भएका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र विषय वडाका नगरसभा सदस्यज्यूहरू, धरान उपनगरपालिका विभिन्न महाशाखामा रहनुभएका अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, साथै पत्रकारज्यूहरू, नगरका सुरक्षाकर्मीज्यूहरूमा म 2 नम्बर वडा धरान वडा नम्बर 2 को वडा सदस्य सन्ध्या श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आजको यस 16औं नगरसभामा सर्वप्रथम त सभा अध्यक्ष जुन चाहिँ आज नगर प्रमुखज्यूले सुरुमै भन्नुभयो कि आज यस नगरसभामा सभा अध्यक्ष गर्दै गर्दाखेरि हाम्रो 5जना वडाध्यक्षहरूको नाम मैले सुन्नमा आयो। त्यसमा हामी महिलाहरू समावेशी भए हुँदै गर्दाखेरि महिलाहरू यत्रो कार्यपालिका बैठकमा हुनु, कार्यपालिका सदस्य, वडा सदस्य, विषय वडाका सदस्यहरू हुँदै गर्दा एउटा महिलाको पनि नाम राखिदिनुको भए अति उत्तम हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यस्तै गरी श्री धरान वार्ड नम्बर 2 को मुटु भानु चोकमा रहेको सार्वजनिक शौचालयमा बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री एउटा सुन्दर नमुनाको रूपमा शौचालय बनाउनु पर्छ भन्दै आज यो 16औं नगरसभामा पनि मैले 3 चोटिसम्म यो उठाइरहेको छु। यो हाम्रो धरानको पर्यटकीयको स्थानमा हेर्दाखेरि पनि धरान एउटा भानुचोकको धरानको मुटु जस्तो सुरुमै पर्यटकहरू उत्रिँदा या जे गर्दाखेरि पनि त्यो एउटा भानुचोकमा चाहिँ एउटा शौचालय नमुनाको रूपमा भयो भने यो दुर्गन्ध रहित शौचालयहरू पनि हाम्रो वडामा दिनुभएको कारणले गर्दा अलिकति हाम्रो 2 नम्बर वार्डले नै हेरेको अवस्थामा अलिक राम्रो हुँदै गएको छ। त्यस्तै गरी यो सुन्दर नमुनाको रूपमा बनाइदिनु हुनको लागि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु। साथसाथै आज यस प्रदेश सभाका सांसदहरू पनि हुनुहुन्छ। हाम्रो धरानको बजेटले त अवश्य पनि त्यस्तो शौचालय बन्न सकिँदैन होला, एउटा नमुनाको रूपमा इटरीमा जस्तो बनेको छ त्यस्तै बनाउनका लागि यत्रो 3-3 4-4 जना सांसदहरू भएको ठाउँमा मैले यो आग्रह गर्न चाहन्छु कि हजुरहरूले सम्पूर्णमा हरेक बजेटहरू दिँदै आउनुभएको छ। एउटा रेड क्रसको भवनदेखि लिएर बाटोघाटो हरेक कुरामा दिनुभएको छ, मन्दिर मठमा पनि दिनुभएको छ भने एउटा पर्यटकीय स्थानमा एउटा पर्यटकीयले भित्राउनेको गर्दै गर्दाखेरि पनि एउटा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। एउटा पानीको विषयमा पनि हाम्रो 2 नम्बर वार्डमा चाहिँ अहिले एक हप्ता जति पानी चाहिँ अलिकति कुनै कुनै ठाउँमा चाहिँ एकदमै बन्द भएको अवस्थाले गर्दा सिधै वडा सदस्यमै ठोकिएको कारणले गर्दा वडा अध्यक्षज्यूलाई पनि ठोकिन सक्छ, तर पनि हामी वडा सदस्यमा चाहिँ यस्तो सानो सानो कामहरू ठोकिएकोले गर्दाखेरि बारम्बार यो 16औं नगरसभा अधिवेशन हुँदै गर्दा पटक पटक पानीको अवस्थाको बारेमा हामीले उठाइराखेको छौँ। त्यसैले नगर प्रमुखज्यूले पहिलाको साल भन्दाखेरि त अलिकति राम्रो गर्दै हुनुहुन्छ। 3 महिना अगाडि नै एउटा पानीको हाहाकार हुने ठाउँमा अहिले आएर चैतमा चाहिँ अलिकति हाहाकार हुँदैछ। त्यसैले यसमा पनि के को गडबडीले गर्दा हो, सिस्टमको गडबडीले हो कि कर्मचारीको गडबडीले हो, पानीमा चाहिँ एक हप्तासम्म हाम्रो 2 नम्बर वार्डमा सिंहदेवी लोहेन र त्रिभुवन पथमा पानी आएन भनेर भन्नुहुँदै थियो। त्यसैले मैले यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। प्रत्येक वडामा काटिनु भनेर आएको रहेछ। यसमा त हामीलाई यो वडा समितिको निर्णय भएर आएको हो कि होइन यो पनि हामीलाई जानकारी पाऊँ। र यो काटिँदै गर्दाखेरि हामी महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको बजेटबाट चाहिँ नकाटियोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
का सम्पूर्ण माननीयज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपमेयरज्यू र मेरा सहकर्मी सम्पूर्ण मित्रहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। मैले पोडियममा बोल्ने अनुमति यस कारण मागेँ कि नगरसभाका सबै सदस्यहरू म लगायत जो कार्यपालिकाका सदस्य छैनन् ती सदस्यलाई नगरपालिकाले त ठग्यो ठग्यो, यो भूगोलले पनि ठगिरहेको छ। म पछाडि थियौँ, अगाडिपट्टिका डाइसमा कसैका हावभाव पनि देखिँदैन। कतिपय कुराहरू बोलीले भन्दा हावभावले पनि कुरा उहाँहरूको प्रष्ट व्यवहार आउने भएकोले गर्दा अर्कोपल्ट नगरसभा यही नगरपालिकामा गरे तापनि यो डाइसलाई ठ्याक्कै उतापट्टि तल्लो साइड राखिदिनु भयो भने नगरसभाका सदस्यहरू माथि हुन्छन्, देख्न पाउँछन्। बेर्चीले पनि कार्यक्रम चलाउनु भयो। सबै कार्यसमिति कार्यपालिकाका सदस्यहरू जो वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरू 8जना अगाडि बढ्ने भन्नुभयो, त्यही माथि पनि हामी अगाडि बढ्नेबाट अगाडि बढ्दा पनि देखिएनौँ पनि पछाडि बस्यौँ, देखिएन। त्यसले गर्दाखेरि म फेरि अनुरोध गर्न चाहेँ, अर्कोपल्ट नगरपालिका कार्यपालिकाको बैठक राख्दा नगरपालिकामा राख्ने भए पनि स्टेजलाई चाहिँ चेन्ज गरिदिनु होला अनुरोध गर्न चाहन्छु। म सबैभन्दा पहिले स्वतन्त्रता विचारबाट हुन्छ। मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेकै जसले तिमीले सुन्न चाहँदैनौ त्यो भन्नु पाउनु नै मेरो स्वतन्त्रता हो। स्वतन्त्रता विचारबाट हुन्छ। म आग्रह गर्न चाहन्छु, विशेष गरेर नगरपालिकामा भर्खरै आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू अम्बिका प्रसाद चौलागाईज्यूलाई, तपाईँ त अध्ययन गरेर यो ठाउँमा आउनुभएको छ। सबै कार्यपालिका नगरसभाका सदस्यहरूलाई पढेको छैन भनेर अपमान गर्नु किन खोज्नुभएको? र नगरसभालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4(19) को 4मा प्रष्ट लेखिएको छ। नगरसभा हुनुभन्दा 7 दिन अगाडि लिखित सूचना प्रकाशन गर्नुभयो। ठिक छ, बिहान कार्यपालिकामा बस्नुभयो, नगरसभा बोलाउनु भयो, कमसेकम वडामा नगरसभाका सदस्यहरूलाई पत्र काट्दा 12 गतेको पत्र राख्नुभयो, कमसेकम विधान सम्मत गर्नुहोस्, विधि सम्मत गर्नुहोस्। आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसरी प्रश्न रूपमा आदेश मेयर साहबले गर्नुहुन्छ, बोलाउने अधिकार प्रमुख प्रशासकीय अधिकृतमा भएकोले 12 गतेको चिठी छ वडा समितिमा, वडा समितिको सचिवलाई सर्कुलर भएको छ, कमसेकम 1 घन्टा अगाडि हालिदिनुहोस्, तर डेट चाहिँ अगाडिकै राखिदिनुहोस् न, कमसेकम 7 दिनभन्दा अगाडिको प्रष्ट रूपमा। म अम्बिका प्रसाद चौलागाईज्यूलाई म आग्रह गर्न चाहन्छु, विशेष गरी प्रमुख प्रशासक अधिकृतज्यूलाई। 12 गतेको डेट छ, विधानसभा 7 दिनभन्दा अगाडि। विधान मान्दैन भने, विधि मान्दैन भने, आज नगरपालिकाले मान्दैन, भोलि वडाले मान्दैन, जनताले मान्दैन भने विकृति र विसङ्गति र संसार ध्वस्त हुन्छ। म आग्रह गर्न चाहन्छु। मेरो अर्को कुरा फेरि विधिका कुरा गर्दैछु पहिले चाहिँ म, विशेष गरेर दलित महिला सदस्यहरू, दलित सदस्यहरूले उठाइदिनु पर्ने जस्तो लागेको, तर उठिरहेका छन्। विशेष गरेर नगरसभा आउनुभन्दा कार्यपालिकाको बैठकमा दलितको शब्द प्रयोग गर्नुहुन्न भन्ने कुराहरू प्रस्ताव आएको थियो। उहाँहरूको मेयर साहबको विशेष आग्रह चाहिँ किन छुट्याउने भन्नु मन नलागे तापनि सोच राम्रो सकारात्मक छ, तर त्यसले कतिपय कुराहरूमा पछाडि फलिएको छ। नेपालको संविधान 2072 जसलाई हामीले नै हाम्रै जनप्रतिनिधिहरूले नेपालको संविधान 2072 दियो, सो संविधानको धारा 40 अनुसार दलितलाई विशेष अधिकार दिएको छ। यदि दलित शब्द हट्यो भने त्यो विशेष अधिकार नगरपालिकाले दिन्छ कि दिँदैन, सोच्नु पर्ने योग्य कुरा छ। अम्बिका प्रसाद चौलागाईज्यूलाई पनि यो कुरामा स्पष्ट रूपमा आफ्नो अडान राख्नुपर्ने म आग्रह गर्न चाहन्छु, विशेष गरेर प्रमुख प्रशासकीय अधिकृतलाई। अब अर्को आयो, जहिले झोले झोले भन्ने, जहिले झोले झोले भन्ने झोला त यस्तो भिरे कि जस्तो लाग्छ। विकासको झोला, जनताका विकासका कुराहरू झोला भिड्नु त पाए हुन्थ्यो। कहिलेकाहीँ मेयर साहबले हामीलाई भन्नु त भएको थिएन होला, कहिले कहिले लेख्नुहुन्छ, कहिलेकाहीँले कतै बा हामीलाई भने कि बा हामीलाई भने कि दिन रात रातभरि निन्द्रा हराम भइसक्यो, 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। कोकाको पानी जिउ ज्यान लगाएर अदम्य साहस मेयर साहबलाई छ। यो प्रशासन दिएको मात्रै हामीले सबैले मनन गरेका छौँ। चाहे जुन क्षेत्रबाट आउनुभयो, जुन चुनाव चिन्ह लिएर उठ्नु भए तापनि हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ। उहाँले जुन भिजन देख्नु भएको छ, जुन धरानलाई खानेपानी समस्याबाट मुक्त गर्न जुन प्रयास गर्नुभएको छ, त्यो हामी कदाचित भुल्ने छैनौँ। यो इतिहासमा नगरपालिकाले धराने जनताले सधैँ सम्झिरहनेछ। भुल्न चाहेर पनि भुल्न सक्दैनन्। तर बेला बेलामा जब जब खानेपानीको समस्या आउँछ, जब जब गर्मी याममा खानेपानीको समस्या हुन्छ, तब तब कोकाको पाइपहरू अलिकति काटिएको भिडियोहरू आउँछ। अनि कुन चाहिँ व्यक्तिले भिडियो बनायो, व्यक्तिले हेर्दा पनि काट्यो पाइप काट्दाखेरि मलाई लाग्छ मेयर साहब यदि बिगारै गर्न चाहन्छ भने पनि थोरै पाइप काटेर मात्रै त छोड्दैन थियो होला, कोकाको सम्पूर्णै पाइपहरू काट्थ्यो होला त। तर जहिले पनि विष नखाएको विष नगरेको कहिले कहिले आफूलाई परेको जस्तो कि कहिले कहिले निद्रा लाग्दैन। मेरो आग्रह छ मेयर साहब, यो समस्या कोकाको मुहानदेखि लिएर विष्णुको ट्याङ्कीसम्म रहेका सबै क्षेत्रमा सकिन्छ भने सिसी क्यामेरा जडान गरियोस्, पारे राखियोस् र यसको चाहिँ वडा नम्बर 3 को बजेटबाट पूर्ण काट्यो भने पनि हामी सहमति जनाउँछौँ भनेको थियो। 3.5 करोड मिनट वर्षमा हुन्छ, जम्मा जम्मी 180 सेकेन्ड।
अब सक्नु होला, 3 मिनटको समय छ।
धन्यवादहरू।